बल्ल बचपनदेखिको इच्छा पुरा हुने जस्तो छ होइन। जिन्दगीमा मर्नुभन्दा पहिला होइन राम्रो तरिकाले राम्रो भिजुअलका साथ होइन रामायण र महाभारत हेर्ने चाहिँ बहुत ठुलो मेरो सपना हो क्या। बच्चैदेखि मतलब कथा कहानीहरू सुन्दै आयो नि त, त्यही भएर र जति पनि टिभी सिरियलहरू बने होइन, जति पनि उ बनाएको छ, महाभारतको भयो, रामायणको भयो, हनुमानको बारेमा भयो, कृष्णको बारेमा भयो, कार्टुनहरूदेखि लिएर र मुभी सिरिज सब हेरेर सकाएको छु कि म, केही पनि बाँकी राखेको छैन होइन। सब हेरेको, तर कुनैले पनि कुनैमा स्टोरी राम्रो छ। जस्तै रामानन्द सागरको जो ओरिजिनल रामायण भनौँ न नाइन्टिजको, त्यो चाहिँ बेस्ट छ होइन। एक्टरहरू भयो होइन, क्यारेक्टरहरू भयो, सब कुरामा बेस्ट छ। तर त्यसमा त्यो जे भए पनि त्यो बेलाको हो नि त, त्यही भएर स्पेसल इफेक्ट भनौँ न भिएफएक्सहरू त्यति राम्रोसँग छैन। अब अहिले आदिपुरुष बनाएको थियो 2-3 वर्ष पहिला, त्यो त म पुरै हेर्न पनि सकेन, आधा हेरेर छोडेको होइन। त्यसका के नै कुरा गर्नु र, न डायलग न भिएफएक्स, त्यो अलग्गै दुनियाँको थियो। अनि अरू अब कार्टुनहरू एउटा के अरे सङ्कटमोचन महाबली हनुमान भन्ने सोनीमा आउँथ्यो कि एउटा सिरियल, टिभी सिरियल होइन। अब त्यसमा पनि भिएफएक्स त के कुरा गर्नु, टिभी सिरियल त हो। अनि त्यो पनि त्यस्तै थियो, चित्त नबुझ्ने खालमाको। तर जे भए पनि रामायणको बारेमा एउटा बेस चाहिँ त्यहाँबाट थाहा भएको मलाई होइन। अनि मेन रामायण के अरे रामायण पनि हेरेको थिएँ म त्यो चक्कामा आउने बेलामा, अनि त्यहाँबाट थाहा भएको। अनि त्यो बेलादेखि चाहिँ एउटा हुन्छ नि राम्रो तरिकाले कसैले पनि एउटा मतलब नर्मल मुभी टाइपले अथवा पैसो कमाउने मेसोले भन्दा पनि एउटा आफ्नो हुन्छ त अलिकति भक्तिभाव लगाएर र प्योरली रूपमा कसैले बनोस् भन्ने एउटा आशा थियो क्या होइन। अहिले चाहिँ सायद त्यो आशा पुरा हुन्छ कि भन्ने। अनि त्यही माथि पनि फेरि रणवीर कपुर त्यसैमा, यस त्यसैमा बेस्ट के सबै कुराहरू चाहिँ एकुरेट मिल्या छ मिल्न चाहिँ। तर अब प्रोजेक्ट चाहिँ कस्तो निस्केर आउँछ भन्ने कुरा हो। अहिले चाहिँ एउटा टिजर भनौँ न, टिजर टाइपको 1-1.5 वर्ष चाहिँ रिलिज हुन त अझै 1.5 वर्ष भनौँ या 1.5 वर्ष, 1.5 वर्ष छ। 26को दिवालीमा तिहारमा आउने छ नि त। अनि 26मा आउने भनेपछि अहिले 25, 1.5 वर्ष जति छ अझै। अनि त्यसको एउटा टिजर टाइपको रिलिज भयो क्या, जसमा चाहिँ त्यति धेरै चाहिँ केही छैन। भिजुअल स्टार्टिङमा चाहिँ एनिमेटेड भिजुअल टाइपको भनौँ न, भिएफएक्स टाइपको। अनि बेस्ट चाहिँ म्युजिक के, अब वर्ल्डकै टप टू होइन हान्स जिमर र एआर रहमान होइन, क्या म्युजिक तरिकाले है यस्तो पिक के सब चिज। अनि भिएफएक्सको लागि चाहिँ डेन्स नै हो क्या, इन्डियनै कम्पनी हो त्यो चाहिँ, तर 8 अस्कर विनर होइन। त्यो सबै कुराहरू यस्तो पर्फेक्टली तरिकाले मिक्स गरेको छ। अनि डाइरेक्टर नितेश तिवारी, जसलाई थाहा छैन, डाइरेक्टर चाहिँ दङ्गल बनाउने हो क्या, दङ्गल छिछोरे होइन, मतलब इमोसनमा चाहिँ अच्छा खासा तरिकाले खेल्न सक्ने डाइरेक्टर हो क्या। अनि सबै कुराहरू अब स्टोरी त किनै कुरा गर्नु र होइन, स्टोरी त अब बनिआएको चलिगरिआएको स्टोरी हो, सबैलाई थाहा भएको स्टोरी हो। कुन हिसाबले प्रेजेन्ट गर्थ्यो त्यो स्टोरीलाई भन्ने कुराले फरक पार्ने हो क्या। अहिलेसम्म त्यही प्रेजेन्ट गर्नु पनि होइन, अब हलिउडको कुरा गर्ने भने यहीँ एउटै कुराको लागि तिनीहरूको गडको लागि, गडको स्टोरी त अलग हो, तिनीहरूले त्यो सब कुरालाई लिएर र मोडर्न टाइपमा पनि उ गरेर सकिसके। हाम्रो अहिलेसम्म त्यही पनि नेपालमा त के नै कुरा गर्नु र, हाम्रो त कहिले बन्ने थाहै छैन। इन्डियामा पनि भनौँ न, इन्डिया त अलिकति त्यो भए पनि मुभीहरूमा अलि अगाडि छ। अनि अहिलेसम्म पनि यत्रो स्टोरीहरू छ, एउटा पनि रामायण भयो महाभारत भयो, कुनै पनि एउटा पर्फेक्टली तरिकाले, अब त्यो अलग अलग यताउता गराउनु त कुरो छोड्यो, एउटा पर्फेक्टली तरिकाले जुन चिज लेख्या छ त्यो चिजलाई पनि पर्दामा अहिलेसम्म राम्रोसँग उतार्न सकेको छैन क्या। त्यति एउटा उतार्दै पनि कति ठुलो कुरा हुन्थ्यो भन्ने थियो। अहिले चाहिँ अब म त अझ कस्तो खालमाको सिरिजकै रूपमा बनाए पो राम्रो होइन, 3-4 पार्टै बनाएको भए राम्रो हुने हो, तर अब दुईवटै पार्टमा भए पनि ठिकै छ, हेर्न पाइयोस् राम्रो भिजुअलमा, त्यही ठुलो कुरा। नत्र अब स्टोरी त दुईवटा पार्टमा सकिँदै सकिँदैन त्यो त होइन, धेरै कुराहरू कट गरेर गर्नुपर्छ। नत्र यति बजेट भएर र त्यति गर्न सके पार प्योरली रूपमा क्या हर चिज चाहिँ एउटा सानो सानो टपिक पनि उठाएर जति पनि कहानीहरू छ होइन, जति पनि बुकमा छ त्यो जति कुराहरू सबै लेखाएको छ सब कुराहरू उठाएर र सिरिजको रूपमा बनाउन सके अथवा 4-5वटा पार्टको रूपमा बनाउन सके कति पर्फेक्ट हुन्थ्यो होला क्या। जस्तै हनुमानको स्टोरी भयो, त्यो सब कुराहरू त अब कट गरेर यसमा त त्यही उसमा हुन्छ नि त पर्फेक्टली, मतलब बुकको हिसाबले त्यो रामानन्द सागरको उसमा गर्ने भए पनि हनुमान पनि पछाडि गएर भेट भएर त्यो सब कुराहरू हुन्छ नि त। तर हनुमानको पनि पर्फेक्टली रूपमा स्टोरी गरेर होइन, बचपनदेखि चाहिँ सबै कुराहरू बताएर त्यो सब तरिकाले एउटा सिरिज नै बनाउने भने त वेब सिरिजै बनाउने भने कति मजा आउँदो हो। तर अब त्यो त होप गरौँ होइन फ्युचरमा कहिलेकाहीँ बन्ला भन्ने। महाभारत चाहिँ डिज्नी प्लसले बनाउने अन्त कति वर्ष भयो यार अनाउन्स गरेको, लकडाउनभन्दा पहिला हो कि लकडाउन पछि हो पनि अनाउन्स गरेको, खै अहिलेसम्म केही खबर सबर केही छैन होइन। अनि महाभारतको चाहिँ रामायण चाहिँ बन्छ कि भन्ने एउटा आशा चाहिँ छ होइन। जुन म मतलब रणवीर कपुर चाहिँ इन्डियामा लगभग मेरो फेभरेटै हो क्या, जति पनि अहिले एक्टरहरू छ होइन, तिनीहरूमा चाहिँ अब त्यो के भन्छ के भन्छ होइन, यो यस्तो छ यस्तो छ भनेर र तर अब त्यो पर्सनल लाइफको बारेमा फरक परेन होइन, तर एक्टिङको रूपमा एक्टरको रूपमा चाहिँ बेस्ट के, रामको रूपमा जति पनि सोच्न सक्यो बेस्ट रामचरण पनि लिन सके भए चाहिँ अच्छा खासा। त्यो सबभन्दा एक्टरभन्दा पनि यो मतलब एक्टर पनि ऊ पर्छ होइन, फरक पर्छ, तर एक्टरले एक्टिङ गर्न सक्ने एक्टर हुनु पऱ्यो। सबभन्दा डाइरेक्टरको हो के प्रेजेन्ट कसरी गर्छ भन्ने कुरा हो। आदि पुरुष जस्तो मुभीमा रामचरण सायद जो लिए पनि होइन त्यो त्यस्तै मुभी बन्छ। अनि अब राम्रो खालमाको डाइरेक्टरले गर्नु सक्यो भने त्यो राम्रो बन्छ होइन। अनि एक्टिङमा पनि बेस्ट। अनि रणवीर कपुर, साई पल्लवी जति पनि मतलब कस्तो छ, इन्स्टाग्राम भयो, फेसबुक भयो, युट्युब भयो, यिनीहरूको कमेन्ट सेक्सनमा जुन प्रकारको सजेसन मिल्छ नि एक्टरहरू, त्यही हिसाबले लिइरहेछ क्या एक्टरहरू चाहिँ, त्यो चाहिँ सही लागेको मलाई। अनि रवि दुबे लक्ष्मणको रूपमा आयो गरेर चाहिँ होइन, रवि दुबे जहाँसम्म मलाई त्यो कुनै सिनहरू त देखाएको छैन। रवि दुबे मतलब त्यही म एउटा सिरिज के अरे जिटिभीमा जमाई राजा भन्ने सिरिज छ, त्यसबाट चिन्छु कि रवि दुबेलाई चाहिँ होइन। अनि उसमा चाहिँ हनुमानमा चाहिँ सनी देओल, ओके त्यो पनि ठिकै छ। म त्यति सनी देओलको फ्यान चाहिँ होइन होइन, मतलब त्यति धेरै मुभीहरू हेरेन नि त, त्यति धेरै नै म हेरेकै छैन होला एकाध पनि मुभीहरू। एउटा मुभी हेरेको छु क्या सायद, त्यो दुलकर सलमानसँग अहिले जुन रिलिज भएको थियो चुप भन्ने हो क्या, त्यो हेरेको छु, नत्र अरू खासै मुभीहरू नै हेरेको छैन होइन। त्यही भएर अब हनुमानको रूपमा चाहिँ होप गरौँ राम्रो हुन्छ होइन। तर इन्टरनेसनल रूपमा कति 750-800 करोड बजेटमा बन्दैछ क्या इन्टरनेसनल रूपमा, अनि आइम्याक्समा सुट भएर र यतिको पर्फेक्सनमा अब बनोस् भन्ने आशा छ कि म मतलब त्यो बेलामा सायद नेपाल जान्छु होला, आइम्याक्समा हेर्नु बहुत आशा छ। नेपालमा त आइम्याक्स छैन, कहाँ गएर चाहिँ हेर्नु र, नत्र 3Dमा भए पनि होइन राम्रो बनोस् कि, चित्त बुझ्ने मुभी बनोस्। हे भगवान्, यति ठुलो यति ठुलो आशा छ होइन। जति पनि यो अहिले सिनहरू गरेको छ होइन, जो केही एउटा दुई तिनवटा सिनहरू रावणको र के अरे यसको र रणवीर कपुरको दुईवटा, रणवीर यसको दुईवटा सिन छ, रणवीर कपुरको त एउटा मात्र सिन छ। त्यति पनि सिनमा पनि म मतलब कति जति पनि स्लो मोसनमा हुन्छ नि त्यसमा गरेर हेरेको हो क्या त्यो सिन, त्यति सिनहरू चाहिँ त्यो कुनै पनि अब त्यो एक त अब 1.5 वर्ष बाँकी छ, अझै भिएफएक्सको कामहरू गर्न कति बाँकी होला। तर त्यो रणवीर कपुरको जुन रुखमाथि चढेर र तिर हान्नेवाला छ त्यो चाहिँ कुनै पनि प्रकारले फेक जस्तो लाग्दैन क्या। मतलब ब्याकग्राउन्डहरू भयो होइन, त्यो रुखहरू भयो, त्यो जङ्गलहरू भयो। त्यो एउटा ट्रेलर हेरेको थिएँ म अहिले जो प्रभास, अक्षय कुमार यिनीहरू सबै भएको छ जो ट्रेलर रिलिज भएको थियो, त्यसमा पनि त्यो सब कुराहरू कति ऊ हिसाबले देखाउँछ क्या। त्यो जङ्गलमा सुटिङ गरेको छ, रियल जङ्गलमा, तर कति फेक देखिन्छ क्या। मतलब त्यो मुभी टाइपको होइन कि भन्ने लो बजेटमा बनेको मुभी हो कि जस्तो देखिन्छ। तर यसमा चाहिँ त्यो कुराहरू अनि म रोकेर र त्यो जुन टेकेको छ नि रुखमा, हो त्यो सिनहरू खुट्टामा जुम गरी गरी त्यो सब कुराहरू हेरेको कतिको हिसाबले गरेको छ भने, तर सबै कुराहरू राम्रो हिसाबले गरेको छ क्या। अझै 1-1.5 वर्षसम्म बाँकी छ, त्यो बेलासम्म त पर्फेक्ट बन्नु छ भन्ने आशा छ। र यार पर्फेक्ट भन्नुहोस्, भन्नुहोस् भगवान् भन्नुहोस्, एकपटक हेर्न पाइयोस् न हामीले पनि यार, हाम्रो स्टोरी, हाम्रो कथा कहानीहरू दुनियाँले हेरोस् न पर्फेक्ट रूपमा। ओके, यति नै आजलाई चाहिँ। भन्नुहोस् भन्ने धेरै धेरै आशा छ। Bye bye.